सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो नमस्कार छ। आज हामी भैरवस्थान जान गइरहेको छौँ। अगाडि प्रदीप भाइले चाहिँ राइड गरिरहेको छ। हामीहरू आज सम्पूर्ण तपाईहरुलाई भैरवस्थानको कस्तो छ के छ अवस्था जानकारी गराउनेछौँ।
खोलाको मौसम यस्तो छ। यो हो कुसुम खोला। यस्तो धुँधी लागिरहेको छ, घाम लाग्ने अपेक्षा गर्छौँ हामी। यो चाहिँ शेखरको पुरानो घर, आजभोलि यहाँ छोडिसके। यो चाहिँ रिप्तीकोट गाउँपालिकाको गाउँपालिका अफिस। तपाईँहरूलाई केही काम परेको छ भने यहाँ आएर यो रिप्तीकोट गाउँपालिकाको अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। हल्का पिच सुरु हुँदैछ। यहाँबाट हार्तोकसम्म चाहिँ पिच बाटो छ। पट्टीले चलाइरहेछ। अब हार्तोक बजारमा आइपुग्यो हामीहरू। हार्तोक बजार हो यो। ल हामी चाहिँ भैरवस्थान आइपुग्यौँ। यहीँ हाल्दैन। हजुर नमस्ते। हेलो हाई।
हाई भन्नु न।
हामी अब भैरवस्थान सिँढी चढ्दैछौँ। यिनी हाम्रो सालो बाबु हुन्, यो हाम्रो प्रदीप ब्रो। यहाँ चाहिँ रोडको लागि रोड रेडी छ यहाँनिर। साउजी के छ, कतिको भिडभाड बढिरह,
आज त अष्टमी बढ्छ, भिड त बढ्छ, अझै बढ्छ, अहिले पनि भिडै छ।
के भन्नुहुन्छ तपाईँको पसलमा आउनलाई यहाँ युट्युब फ्यामिलीलाई भनिदिनु त केही।
यो हाम्रो एसएस रोड घर हो के अरे। यहाँ अब रोड, पूजाको सामग्री, बोका, कुखुराको सबै चिजको अभाइलेबल हुन्छ। खाना नास्ता अर्डर गर्नुको अनुसार हुन्छ राम्रो व्यवस्था।
ए अर्डर गरे कति मिनट कति सेकेन्डमा तपाईँले पुरा प्रोभाइड गर्नुहुन्छ?
अब तपाईँको 50 जनासम्मलाई 1 घन्टाभित्रमा हामीले अर्डर पुरा गर्न सकिन्छ।
ओके, अरू केही भन्नु छ?
अरू केही छैन। अब आगन्तुक जो आउनुहुन्छ हामीलाई चाहिँ याद गर्नु होला। अब के भनौँ र, सबैलाई मेरो तर्फबाट विष्णुबहादुर कार्की हो।
तपाईँको शुभ नाम? हजुर,
यो हेर्नुहुने सबै नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना।
Thank you. हामीहरू भैरवस्थान आइपुग्यौँ। अब यहाँ रोड बनाउनको लागि दिएका छौँ। हामी चाहिँ लाइनमा बस्न जाने भन्ने कुरा भयो केटा पार्टीहरू, अनि हाम्रो अरूहरू चाहिँ यहाँ रोडको लागि जानुभएको छ।
हामी अब भन्न त अहिलेलाई यहाँ हाम्रो महेशले भन्नुहुन्छ, भैरवस्थानको उकालो चढ्दैछौँ। एसियाकै सबैभन्दा ठुलो त्रिशुल भएको ठाउँ। अनि अरू के के छन् पछाडि?
हामी कहाँबाट आयौँ घरे?
हामी अहिले कुसुम खोला सैतलाबाट दर्शन गर्नलाई उकालो चढ।
आइदेऊ भैरवस्थानलाई दर्शन गर्न आइदेऊ भक्तजन। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। नगर शान्ति हुन् भरे बाबाले रक्षा गर्नु आउनु भएको छ। खुसीको साथमा हजुरको मनोकामना पुरा होस् र हजुरको यात्रा सफल रहोस्, मनले आँटेको पुग्दै जाओस् र अहिले आएको रोगबेतले पनि छोड्दै जाओस्। हजुरले जस्तै गरेर आँटेर आउनु भएको छ, फेरि आइसकेर आउँदा पनि तपाईँसित यस्तै गरेर भेटघाट गर्न पाइयोस् र हजुरको नौगरा शान्ति भएर हजुरका कुलकुलानले पनि रक्षा गरून्, तपाईँका शत्रु बैरी पनि पाउ परुन् र तपाईँले आँटेर हिँड्नु भएको छ, तपाईँलाई पुग्दै जाओस् भन्दै यो शुभकामना गर्दछु।
रोड आयो हाम्रो।
ए चुडा ल।
रे।
उहाँ माथि गएर बस। अँ सिलो उहाँ माथि बस। उनी आउँदैन।
अगाडि होला पछाडि हो।
साह्रो साह्रो भोलि नगर्ने हो। कहाँ अगाडि हिँडेको
होइन, लेन हो कि लाइन लेन भन्न लागेको थियो।
लेन होइन। तिम्रो टिका लाउने कि
हिजो दुइटा लाउने ल, लाउन मिल्छ नलाउने,
ए
हिसाब किताब गऱ्यो भने त मिल्छ।
अँ
ल हामी चाहिँ यहाँ लाइनमा बसिरहेका छौँ। ओके, केही भन्नु छ युट्युब फ्यामिलीलाई?
विधानहरू कहाँ?
हुन्छ, चिन्नुभयो कि नै? चिन्नु भएन? किन हो यस्तो नचिन्ने? अहिले मास्क खोल्नु त एकचोटि। अमितलाई चिन्नुहुन्छ? मलाई चिन्नुभयो? लाइनमा यसरी बसिराख्नु भएको छ।
यता जता लाइन छ त्यता आउनु के।
बिस्तारै। एउटा तिमीबाट म यहाँ चढ्ने। 1 2 मबाट खिचेर 1 2 3 4। आऊ तिमी समात। 1 2 3 समाते यहाँ सौ यत्तिकै। ल 1 2 3।
16औं शताब्दीमा मणिमुकुन्द सेनले बनाएको भन्ने कुरो भयो।
कसले गरे?
मणिमुकुन्द सेन 16औं शताब्दीमा प्रतिस्थापन गरेको। यो एसियाको सिद्धि पनि देखाउनुहोस्।
जाउँ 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 जाउँ, अब जाउँ,
धेरै ठुलो लाग्छ कि।
ल जाउँ जाउँ।
कता?
अब हामी मन्दिर पूजा गरेर घरतिर लाग्दैछौँ। बिहान 9 बजे आएको, 12 बजिसकेको छ। अब भिडभाड पनि बिस्तारै कम हुँदैछ। यतिखेर आएको भए भिडभाड कम हुने रहेछ। तपाईँहरू पनि भिडभाडमा पर्न चाहनुहुन्न भने अलिक समय ढल्काएर आउनुहोला। भ्लगलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। भैरव टेम्पल भ्लग यहीँ समाप्त भएको छ। फेरि नेक्स्ट भिडियोमा तपाईँहरू साथमा उपस्थित हुने बाचाका साथमा यो भिडियो अन्त्य गर्दछौँ। धन्यवाद।